हेगमा लगेर ठेङ्गाइदिन्छ प्रचण्डलाई ट्रम्पले। शेरबहादुरका कहाँ कहाँ सम्पत्ति छ त्यो सबै मनी लन्ड्रिङ केस लगाएर सिद्ध्याइदिन्छ। ओलीका कहाँ कहाँ छन् त्यो सिद्ध्याइदिन्छ। टङ्क ढकाल भाइले उहाँबाट पठाइराखेका छन्, तपाईँहरू त्यो चिज देखाइराख्नु भएको छ, त्यो ट्रम्पले गरिदिन्छ, इन्डियाले गरिदिन्छ। अमेरिका र रसियाको के अरे अन्डरस्ट्यान्डिङ भइसक्यो। उसले जेलेन्स्कीले सही गर्दैन भने देश छोडेर जा भनिदिइसक्यो, तेरो जरुरत छैन भनिदिइसक्यो। जसरी यो अहिले पुग्यो नि डलर खानेको नाम, यिनीहरूको कहाँ सम्पत्ति छ। हाम्रो देश अब सनातन हिन्दू राष्ट्रको बाटोमा लागिसक्यो, राजाले साथ दिए पनि नदिए पनि। अब यो जुन फोर्स छ, यो फोर्स कुन पार्टीमा चाहिँ पस्छ भने कङ्ग्रेसमा पस्छ,
यसको प्रभाव डाइरेक्ट काङ्ग्रेसमा पर्छ।
डाइरेक्टमा कङ्ग्रेसमा पर्छ। किनभने उनीहरूको 1700 जना महाअधिवेशनका प्रतिनिधिहरू महासमिति सदस्यहरूको यहाँ गोदावरीमा बैठकमा हुँदाखेरि 1200 जतिजनाले अधिकांशले चाहिँ हिन्दू सनातनी हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको छ।
महासमिति सदस्यहरूको बैठकले नै भने
त्यो त रिकर्डेड छ, त्यो त शेरबहादुरले मेटाएर पनि मेटेन।
एकदमै।
आज गगन थापा गएर उहाँ नुहाएर आए, उनले विरोध गर्न सकेनन्। हेर्नु होइन होइन होइन, उसले त्यो मात्रै होइन, अब के अरे धर्मनिरपेक्ष हटाउनेमा जब यो आन्दोलनले जोड पकड्छ त्यसमा कङ्ग्रेसलाई बोल्न कर लाग्छ।
उनी त संसदमा टीका लाएर उभिने व्यक्ति हुन्।
होइन भनेदेखि कङ्ग्रेस चाहिँ जनताबाट टाढिन्छ, जनताबाट टाढिन्छ। जनताबाट टाढिने बित्तिकै यसको शक्ति खतम हुन्छ कङ्ग्रेसको।
तपाईँले भावी पुस्ता भनेका विश्वप्रकाश, शेखर, गगनहरूलाई सुझाव दिनुभयो होइन,
हो सुन, त्यो मात्रै किन म भन्दैछु, कङ्ग्रेस भनेको मास बेस्ड पार्टी हो। त्यो मासै भएन भने तपाईँ कसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ? कम्युनिस्ट भनेको क्याडर बेस्ड हो, उसलाई मास चाहिँदैन।
उनीहरूको क्याडर नै भइहाल्यो।
उनीहरूले त्यही आफ्ना क्याडर भए पुग्छ। तिनै क्याडरले जसरी राजाको सिपाहीले गएर चाहिँ ट्याक्स वसुल गर्छ, त्यसरी नै यिनीहरूको काम के हो बहुदलमा भनेदेखि डराएर पहिले फकाउँछ, सम्झाउँछ, होइन, भएन भनेदेखि लोभ दिन्छ, किन्छ, भएन भने ठटाएर पनि भोट लिन्छ, चोरेर पनि भोट लिन्छ। कसरी चोरेर भोट लिन्छ भनेदेखि तपाईँहरू भोट नदिने हो भने तपाईँहरूलाई पुलिङ बुथभित्र छिर्नै दिँदैन, गुन्डा लगाएर, आफ्ना कार्यकर्ता लगाएर। यो फरक छ गर्ने चिज हो।
भनेपछि साम दाम दण्डभेद प्रयोग गरिदिन्छन् कम्युनिस्टहरू,
तर अब मासको अगाडि त 10 जना कार्यकर्ताको त केही लाग्दैन नि। अब मास जागिसकेको छ। अब यसमा तपाईँको पहिलेको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, राजाले सबै पार्टीहरूसँग मिलेर अब देश बनाऊ भन्नुपर्नेमा म बनाउँछु, मलाई साथ देऊ भन्यो, त्यहाँनिर राजा चुके। तर यो जुन फोर्स क्रिएट भएको छ, सनातनी र आस्थाको जुन फोर्स क्रिएट भएको छ, कल्चरल फोर्स जुन चाहिँ हाम्रो सांस्कृतिक फोर्स क्रिएट भएको छ, हाम्रो जातिगत फोर्स क्रिएट भएको छ, हाम्रो चाहिँ भूमि के अरे भौगोलिक जुन पहाड क्षेत्र, पहाड होइन, हिमाल पहाड र मधेस भन्ने जुन चाहिँ छ, त्यहाँ त तीन किसिमका थरीका नेपाली बस्छन् होइन, एउटा शेर्पा बस्छन्, त्यसपछि यतापट्टि बिच पहाडमा हामी पहाडे बसेका छौँ, तल मधेसे भाइ बहिना बसेका छन्। यिनीहरूको चाहिँ जुन एकता हो, त्यो एकतालाई अहिलेको राजाको सम्बोधनले पूर्ण रूपले विश्वस्त गराउन सकेका छैन।
त्यसैले जनता सडकमा निक्लिएन हो।
त्यसैले अहिले निक्लिनु परेको
यो जुन एक हप्ताको पिरियड छ नि, यो एक हप्ताको पिरियडमा पनि दायाँ बायाँ त्यस्तो हलचल फरक देखिएन।
छैन।
राप्रपाले पोखरामा गरेको प्रदर्शनमा ठिक छ, 2-4 हजार मान्छे थियो होलान्, दुर्गा प्रसाईले प्रदर्शन गर्लान्, 2-4 हजार मान्छे आउलान्, तर त्यसले एउटा इफोर्टको रूपमा, शक्तिको रूपमा केन्द्रसम्म प्रभाव पार्ने गरी त्यो जसरी त्यो आन्दोलन अगाडि बढ्नुपर्ने हो, यदि राजाको सम्बोधनले नै प्रभाव पर्ने भएदेखि भने त्यो नहुनुको कारण चाहिँ त्यही हो। तपाईँले भने जस्तो पूर्व राजा ज्ञानेन्द्रको अपरिपक्व अभिव्यक्ति म बनाउँछु, हामी बनाउन भनेर म बनाउँछु, मलाई सहयोग गर्नुहोस् भन्नु, र अनि यी भिन्न भिन्न छरिएर बस्ने र यी माई खाने भाँडो चलाउनेहरू अर्को पाटो रह्यो फेरि। त्यसैको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलनले एउटा मुभमेन्ट लिन नसकेको हो त।
त्यो एउटा कारण भन्यो। अर्को मेन कारण के छ भने कङ्ग्रेसको 9.5 लाख कार्यकर्ता जुन क्रियाशील कार्यकर्ता र नेताहरू जुन चाहिँ छन्, तिनीहरूभित्र पस्न नसकेर हो यो फोर्सले। हेर्नुहोस्, किनभने जाउँ भने मलाई के गर्छ कि पार्टीले के गर्छ कि भन्ने छ। यी कङ्ग्रेसहरूलाई के बुझेको छैन भनेदेखि धर्मनिरपेक्ष सिद्धिसक्यो हो कि
तपाईँले भने जस्तै, तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो नि, अहिले पनि भन्नुभयो, तपाईँले भने जस्तै काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई पनि ग्यारेन्टी चाहिएको हो कि तपाईँबाट देश, जस्तो ज्ञानेन्द्रले मैले देश बनाउँछु भनेर भनिरहँदाखेरि तपाईँबाट देश बन्ने ग्यारेन्टी के छ भनेर तपाईँले अघिल्लो अन्तर्वार्तामा मसँग जसरी समीक्षा गर्नुभयो, तपाईँबाट देश बन्छ, तपाईँलाई हामीले लगेर गद्दीमा राखिदिएपछि देश बन्छ भन्ने ग्यारेन्टी के भनेर उनीहरू ग्यारेन्टी खोजिरहेका हुन् कि
कङ्ग्रेसले? कङ्ग्रेस होइन, कहाँनिर छ भने उसले कसले ग्यारेन्टी दिने कङ्ग्रेसलाई?
राजाले
राजाले ग्यारेन्टी दिने हो भनेदेखि त कङ्ग्रेस पार्टीको चाहिँ होइन।
तपाईँहरू मलाई साथ दिनुहोस् म बनाउँछु भनेर त ग्यारेन्टी दिनु पऱ्यो नि त।
के छ भने कङ्ग्रेसले त्यो सनातनी जुन चाहिँ 95%लाई उसले ग्यारेन्टी दिनुपर्छ, जो कङ्ग्रेसको नेता हो। जस्तो त्यो 1200 जना जसले सिग्नेचर गरे त्यसको नेतृत्व कसले गरेको थियो? शङ्कर भण्डारीले गरेको थियो, हो कि होइन? उनी त हाउसमा सांसदमा छन् नि त, छन् कि छैनन्? उनी त डाइरेक्ट जितेका हुन्, हो कि? अहिले इतर पक्ष जसले चाहिँ आफूलाई चाहिँ बीपीको चाहिँ हामी अनुयायी भनेर भनिराखेको छ, बीपीको सिद्धान्तलाई चाहिँ हामी फलो गर्छौँ, त्यस कारणले हाम्रो चाहिँ शेरबहादुरसँग चाहिँ या संस्थापक पक्षसँग हाम्रो टकरार छ भनिराखेको छ, तिनीहरूले दिनुपर्छ,
जिम्मेवारी उनीहरूको हातमा हो।
दिनुपर्छ। किन
शेखर कोइरालाको हातमा यो प्रश्नको जवाफ हुनुपर्छ भन्ने हो तपाईँको।
हुनुपर्छ? हो, उनीहरूले विश्वास दिलाउन सक्नुपर्छ। उनीहरूले नेपाली जनतालाई विश्वास दिलाए यो सनातनी, यो आस्थावाला, जातिवाला, क्षेत्रवालालाई विश्वास दिलाए भनेर भनेदेखि अनि राज संस्था पनि त्यता आउन कर लाग्छ, अनि राज संस्थालाई पनि आउने राजनीतिमा ठाउँ एउटा पाउँछ। हेर्नुहोस्, राज संस्थाले ठाउँ दिने होइन, दिने त जनताले हो। जनताको विश्वास कसले जित्ने हो कि? हेर्नुहोस्, 7 सालमा कङ्ग्रेसको अगुवाईमा नै राजा कङ्ग्रेस मिले, जनता मिलेर राणालाई फालेको हो कि होइन?
राणा जनता हो,
अनि राजा महेन्द्रले 17 सालमा राजा, जनता, आर्मी र इन्डिया मिलेर फालेको हो र बीपीलाई। 36 सालमा जन्मसङ्ग्रह कङ्ग्रेसकै अगुवाईमा भएको हो। 46 सालमा राजाले के अरे जनताको आवाज सुनेर उनले पार्टीलाई राखेर देशलाई अगाडि बढाएको हो, हो कि होइन? 62 सालमा पनि कङ्ग्रेसै हो।
आवाज बोल्नेहरू त जनताको आवाज बोलिदिने त प्रतिनिधि भनेको अब गणेशमान खोज्दैछ देशले।
त्यस कारणले कङ्ग्रेस हो, त्यो कङ्ग्रेस खोज, कङ्ग्रेसबाट चाहिँ खोज, कङ्ग्रेस भनेको मतलब डेमोक्रेटबाट खोज्दैछ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अहिले पनि
तपाईँलाई गाली गर्दैनन्?
कसले,
उमेरले बुढो भयो यो मान्छे, अझै पनि अझै बुढालाई कङ्ग्रेसलाई नै बोक्नुपर्छ भन्छ। नयाँ नयाँ पार्टीहरू खुले, नयाँ नयाँ नेताहरू जन्मिए, राप्रपा पुरै प्युरिफाई भएर राजा बोकिरहेको छ।
मैले
ज्ञानेन्द्र साईको हिजोको संसदको गर्जन सुन्नुभयो होला। चित्रबहादुर केसी जस्ता आदर्शका कुरा गर्नेहरू छायामा पर्छन्। अब युवाको कुरा नगरेर अझै पनि काङ्ग्रेस सुधार्नु पर्ने भन्छ यो बस्नेत भनेर गाली गर्दैनन् बेला बेलामा यसरी भेट्दाखेरि भन्दैनन्?
तपाईँले बडा राम्रो प्रश्न सोध्नु, बडा राम्रो, बडा राम्रो। हेर्नुहोस् है, मैले कङ्ग्रेसभित्र किन भनेको छु भनेर भनेदेखि त्यो कङ्ग्रेस पार्टी अहिले हाउसभित्र छ। हाउसभित्र नभएको भए कङ्ग्रेसको कुरा आउँदैन। र हामी जस्ता डेमोक्रेट, म कङ्ग्रेसको मेम्बर होइन नि, कहिल्यै जिन्दगीमा मेम्बर भइनँ, अहिले पनि होइन, हेर्नुहोस्, तर म डेमोक्रेट हुँ। हामी डेमोक्रेट्सहरूले अहिलेसम्म कङ्ग्रेसले बीपीको कुरा, चाहे त्यो अल्पमतमा किन नहोस्, चाहे त्यो कङ्ग्रेसभित्र बहुमतमा किन नहोस्, उनीहरूले अघि तपाईँको बीपीको विश्वास, बीपीको विचारलाई बोकिराखेको हुनाले हामीहरूले चाहिँ कङ्ग्रेसलाई समर्थन गर्न कर लागेको थियो। हाम्रै बलले, तपाईँलाई म एउटा बडा मजाको किस्सा सुनाउँछु। 79को चुनावमा है। मैले व्यक्तिगत रूपले यो बुढोले के गर्यो भनेर भन्नुहुन्छ भने युवा सवाल भन्ने एउटा हामीहरूले अभियान चलाएको थियो, त्यो रेजिस्टर गराएको थियो। त्यसलाई मैले निर्वाचन आयोगबाट स्वीकृति लिएको थियो। हाम्रो उद्देश्य के थियो भनेदेखि जबसम्म युवाले चुनावमा भाग लिँदैन या भोट हाल्दैन तबसम्म सही मान्छे आउँदैन। त्यस कारणले यो जमाना युवाको हो, युवाले नै भोट हाल्नुपर्छ। युवा त अब कतिखेर किन भोट हाल्ने, हामी त बाहिर गइहाल्ने भएपछि भोट हालेर के हुन्छ भनेर युवाले भोट नहालेर यी बुढाहरू आएका हुन्, यी छोत्रा मान्छे आएका हुन्। मेरो अन्डरस्ट्यान्डिङ थियो। अहिले भाइको क्वेसनको जवाब पनि यही नै हो। त्यो भइसकेपछि मैले के गरेँ हेर्नुहोस्, त्यो निर्वाचन आयोगमा पनि दर्ता भएको हो, त्यो दर्ता गरेर नै स्वीकृति लिएर मैले काठमाडौँ र ललितपुर, मोरङ र सुनसरी र झापा 5वटा जिल्लामा है, किनभने म एक्लै थिएँ, गएर कलेज कलेजमा भाषण गरेँ। हाम्रो एउटै कुरा थियो, हेर्नुहोस्, म त धरानमा पनि गएँ किनभने म जन्मेको ठाउँमै थिएँ अघि।
आफ्नै ठाउँ हो।
मैले के भन्थेँ भनेदेखि भाइ हो, तपाईँहरू ग्रेजुएसन गर्दै हुनुहुन्छ अघि, अब नेक्स्ट इयर पास आउट होला या अर्को साल पास आउट होला, चुनाव त 5 वर्षपछि आउँछ, तपाईँहरूको 18 वर्ष पुगिसक्नुभयो, किनभने ग्रेजुएटमा हुने बित्तिकै +2 पास गर्ने बित्तिकै त 16 र 2 18 भइगयो, भोटर त हो नि। त्यस कारणले म अमेरिका जान्छु, भोट चाहिँ नहालिकन गयो किन भोट हाल्ने भनेर तपाईँहरूको मनमा छ भने तपाईँहरूले फर्केर आउँदाखेरि हामी जस्ता बुढाको लागि तपाईँहरूले भोट हालिदिनुहोस्। म त उम्मेदवार होइन, त्यस कारणले तपाईँहरूले उम्मेदवार चिन्नुहोस्। तपाईँहरू यहाँका स्टुडेन्ट हो, तपाईँहरूले यङ अरू जो स्टुडेन्ट छैनन् तिनीहरूलाई पनि कन्भिन्स गर्नुहोस् र नयाँको मान्छे हो, लोकलै मान्छे हुन्छ प्राय गरी, ठिक छ कि छैन, कतिवटा क्यान्डिडेट छन्, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, चाहे मधेसीको होस्, जोसुकैको होस्, एउटा पढे लेखेको 21वां सदी तपाईँहरूको कुरा बुझ्ने मान्छेको जिम्मा चाहिँ तपाईँहरूले भोट हालिदिनुहोस् भनेर भने। ललितपुरमा तोसिबाको त नामै लिएर मैले प्रचार गरिदिएँ। अब मलाई कङ्ग्रेसिया भन्नुहुन्छ कि के भन्नुहुन्छ मलाई थाहा छैन तपाईँहरूले, म एउटा डेमोक्रेट हो
सोभिता बोक्नुभयो, तोसीमा बोक्नुभयो, सिङ्गो रासोपा बोक्नुभयो, राप्रपाका ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनहरूलाई बोक्नुभयो, सिके राउत जस्ता हिजो जसले देश टुक्राउनु पर्छ भनेर भनिरहँदाखेरि
होइन, त्यही त म भन्दैछु त हो। तर होइन, सिके राउतको चाहिँ म भन्दिनँ, मैले यी स्वतन्त्र पार्टीहरूको तर्फबाट, किनभने म त उसमा युट्युबमा पनि यसलाई वेबसाइटमा हालिदिन्थेँ होइन, लाइभ पनि म क्वेसन एन्सर लिन्थेँ बिहान र बेलुका, हेर्नुहोस् यही विषयमा। त्यस कारण यो अलिकति बृहदै थियो, मेरो करिब 5-7 लाख रुपियाँ खर्च गरेँ मैले आफ्नो, तर एउटा मैले एउटा ध्यान, एउटा के अरे एउटा ज्ञान दिन खोजेको थियो यङ जेनेरेसनलाई। अब 21जना त आए, नआएको होइन अघि, तर जुन दिन के अरे सरकार बन्यो, पहिलो सरकार बन्यो प्रचण्डजीको अध्यक्षतामा, त्यसमा के अरे Rabi Lamichhane deputy prime minister र गृहमन्त्री भए। मैले त्यही दिन मेरो इन्टरभ्यू थियो आजको प्रेसमा, हामीले 3 करोड नेपालीले धोका खाएछौँ, मैले पनि धोका खाएँ भनेर भन्ने मान्छे म हो। त्यस कारणले अहिले फेरि कङ्ग्रेसमा जानु पर्यो मैले। त्यस कारणले यो बुढो किन कङ्ग्रेसमा जान्छ भन्ने, तिनीहरूले गति नछाडिदिएको भए यो 2 वर्षमा यो व्यवस्था तह लागिसक्ने थियो नि। उनीहरूले विरोध गरेको भए अहिले आएर चाहिँ आफै फसेर विरोध गर्नु परेको छ। हेर्नुहोस्, हाम्रो लागि विरोध गर भनेको थियो, यो व्यवस्था भएन भनेको थियो, हामीहरू धर्मनिरपेक्ष हटाऊ भनेको थियो, हामीले चाहिँ ऊ हटाऊ भनेको थियो, के अरे सङ्घीयता हटाऊ भनेको थियो, हो कि होइन, प्रदेश हटाऊ भनेको थियो। त्यो गरिदिएको भए आज मैले शेखरको नाम लिनु पर्दैन थियो, आज मैले गगन थापाको नाम लिनु पर्दैन थियो, आज मैले शङ्कर भण्डारीको नाम लिनु पर्दैन थियो।
चन्द्र भण्डारीको नाम लिनु पर्दैन थियो, मैले अर्जुन नरसिंह केसीको नाम लिनु पर्दैन थियो।
हेर्नु त संसदमा चन्द्र भण्डारी बोलेको, उनी बोलेका आवाजहरू सुन्दाखेरि उनका भाषाहरू, उनले अभिव्यक्त गरेका जुन समस्या छन् नि नेपाल र नेपालीका, त्यो सुन्दाखेरि मान्छेको आँखाबाट आँखा आँसु आउँछ होला, आँखा रसाउँछ होला।
आँसु आएर के गर्नु? आँसु आयो भने
चित्र त हो नि त, आखिर नेताहरूले देखेका त रहेछन् नि, गरेनन् किन?
सुन, होइन होइन
जस्तो चित्रबहादुर केसीले भने जस्तै तपाईँहरू अझै पनि चेत्नुहुन्न भने उनैको भाषामा
सुन्नुहोस् न, म भन्दैछु नि तपाईँलाई अघि यो सबै चिज मैले त्यहाँ पनि तपाईँको अघिको जवाब मैले दिएँ जस्तो लाग्छ अघि।
दिनु।
अब तपाईँले जुन अहिले भन्नुभयो नि, आँखामा आँसु निकाल्ने हामीलाई अडियन्स चाहिएको छैन, हाम्रा भ्युवर त्यो होइन, हाम्रो जनता त्यो होइन, रुइराखेका छन्। चन्द्र भण्डारीले नभने पनि खाना नपाएपछि त राति छोराछोरी भोकै सुत्दाखेरि, छोराछोरीको फिस नतिर्दाखेरि, छोराछोरीको दबाई गर्न नपाउँदाखेरि 75 लाखले पाएको छैन नि। एकजना व्यक्तिको त 1 करोड 35 लाख हुँदाखेरि 5 लाख रुपियाँ नपाउँदाखेरि मर्नु पर्यो। त्यो त तपाईँहरूकै उसबाट देखिएको छ। हामी रोइराखेका छन्। चन्द्र भण्डारीले रुवाएको होइन, हामीलाई यो व्यवस्थाले रुवाएको हो, यी नेताले रुवाएको हो। त्यो रुवाएर त पेट त भरेन नि त।
त्यसो भए ज्ञानेन्द्र शाही जस्तो आगो उकाल्ने नेता चाहियो होला नि त,
आगो उकाल्नेले त पोल्ने मात्रै गर्छ नि त, त्यसले खाना दिन्छ? खाना पकाउन चाहिँ काम लाग्ला होइन। नयाँ एउटा नेतालाई चाहिँ जनतामा एउटा जोस जगाउन लाग्ला। हामीलाई त सभ्य सौम्य बुझ्ने, आफ्नो आफ्नो देशको परिस्थिति बुझ्ने, देशको हविगत बुझ्ने, हामीसँग के छ त्यो बुझ्नु पर्यो। तपाईँको घरमा भोक लाग्यो, चामल छैन, एकछिनलाई मान्नुहोस् अघि चामल छैन, तपाईँसँग पिठो मात्रै छ भने तपाईँ के गर्नुहुन्छ? छोराछोरीले म भात खान्छु, म यो खोले चाहिँ खान्न भन्यो भने तपाईँले बरु त्यसमा चिनी हाल्नुहुन्छ, त्यसलाई पकाउनुहुन्छ, लिटो बनाउनुहुन्छ, चिनी हाल्नुहुन्छ, चाक चाक नानी भनेर गुलियो भएपछि त्यसलाई चटाउनुहुन्छ, तर पेट त पाल्नुहुन्छ नि। त्यस्तो मान्छे चाहिएको छ, त्यो बुझेको चाहिएको छ। अमेरिकाले के गर्दैछ त्यसको असर हामीलाई के पर्छ, त्यो पहिले असर पर्नुभन्दा त्यसको डिफेन्स लिन सक्ने मान्छे चाहिएको छ। अमेरिकाको ट्रम्पसँग आँखामा आँखा जुदाएर बोल्ने मान्छे चाहिएको छ। मोदीसँग आँखा जुदाएर तिमी सनातनीको लागि यत्रो गर्छौ भने म पनि सनातनी हो, तिमी होइन, तिमी हामी मिलेर अरू सनातनी इन्डियन मात्रै सनातनी हो, नेपाली पनि सनातनी हो, ल आऊ भनेर मोदीको हात समातेर यहाँको सनातनीलाई के अरे दुःखबाट निकाल्नुपर्छ कि पर्दैन?
मेरा लागि किन गर्दैनौ?
ऊ चाहिँ त्यहाँ अखण्ड भारतको चाहिँ के अरे नक्सा टाँसेर बस्ने, हाम्रो एरिया पनि हामी पनि सनातनी हो भनेर भन्ने हो भनेदेखि हामीलाई पनि सनातनीको बराबर हामीलाई पनि गर, हामी त मुसलमान त होइन या तल्लो जात त होइन, सनातनी अगर सभ्यताको हामी मान्छे हो किन गर्दैन, त्यो किन भन्न सक्दैन?
नक्सा टाँसेर बस्ने
त्यो भन्ने मान्छे चाहियो। राजाबाट पनि त्यो ज्ञानेन्द्रबाट पनि त्यो देखिएको छैन। त उनले गद्दी मात्रै छोडेनन्, देशमा गद्दी छोडे, देश छोडेनन्, नेपालमै बसे, त्यहाँसम्म ठिक छ।
छैन।
तर यो 19 वर्षमा 20 वर्ष झन्
ल ठिक छ, पूर्वै राजा भनौँ, पूर्व राजाको हैसियतमा बसेर पनि उनले नेपाली जनताको सेवा के गरे?
के गरे त? हो कि होइन? आज चाहिँ के गर्छन्, हो कि होइन? त्यस कारणले मैले किन म कङ्ग्रेसभित्रै किन पसेँ, किनभने मान्छेले खोज्नु पर्यो, ढुङ्गै खोज्नु पर्यो। एकछिनलाई पनि गुलेली हान्न ढुङ्गा खोज्नु पर्यो भनेदेखि गएर खोलाको छेउमा गएर ढुङ्गा लिएर सबै ढुङ्गामा त गुलेलीमा त पस्दैन नि त, छान्नु त पर्यो नि, भर्सक गोलो ल्याउनु पर्यो नि। म त्यो खोज्दैछु, किनभने गुलेलीमा हानेर त्यो समस्यालाई त सिद्ध्याउनु पर्यो कि परेन? त्यो मैले किन कङ्ग्रेसभित्र खोज्दैछु भने कङ्ग्रेसमा अझै पनि यो 9.5 लाख जुन चाहिँ कङ्ग्रेसका चाहिँ क्रियाशील सदस्य छन्, त्यसमा अधिकांश चाहिँ सनातनी उसमा विश्वास गर्ने र प्रजातन्त्र भनेको आफ्नो मौलिक हकको लागि लड्नको लागि यिनीहरू राजनीति गरेका हुन्।
त्यस कारणले त्यहाँबाट को निस्किन्छ? अहिले मैले एकछिनलाई भनौँ, गगन हो भनेर भने गगनले बोल्नु पर्यो हाउसमा कि अब हामीलाई राष्ट्रिय सरकार चाहियो। 84 पछि म चाहिँ ऊ लिएर आउँछु, बहुमत लिएर आउँछु, अनि मेरो सरकार बन्छ, अनि म देश चाहिँ सपार्छु भने 84 वर्षसम्म, 84मा 3 वर्ष बाँकी छ, 3 वर्षसम्म यो भोका पेट कसरी खान्छन् यी 75 लाख मान्छेले? त्यसको चाहिँ जवाब गगनले दिनु पर्यो नि। 84 पर्खिन्छु भन्ने, मिसन 84 भन्नेले त त्यो 84सम्म चाहिँ कसरी तिमीहरू बचाएर यो 75 लाखलाई राख्छौ? यो खाली जमिन कसरी चाहिँ तिमीहरू यो 84सम्म चाहिँ बाँझो राख्छौ र हामीलाई कसरी इन्डियाबाट ल्याएर चाहिँ बिख खुवाउँछौ तिमीहरू? बिखवाला खाना हो नि त्यो त, होइन? त्यो किन खुवाउँछौ? हामी त मर्छौँ भनेर हामीले बोल्ने बेला आयो नि त। त्यो सबै चिज अहिले हामीसँग टाइम छैन। जसले अहिले भनौँ न, जो भाइहरूले भन्ने गरेको नाम शङ्कर भण्डारीले के बोल्नु पर्यो हाउसमा कि अब राष्ट्रिय सरकार चाहियो हामीलाई, सबै मिलेर राष्ट्रिय सरकार बनाऊ। जसलाई फ्रड भनेको छ के अरे ट्रम्पले, कसलाई फ्रड भनेको? तपाईँ हामीलाई फ्रड भनेको होइन नि। त्यहाँ 90जना 89जना कङ्ग्रेसका छन्, ती सबैलाई फ्रड भनेको होइन नि। जसले शासन गर्यो त्यो हो फ्रड। त्यो को हो त्यहाँ प्राइम मिनिस्टर भएर बसेको? शेरबहादुर हो। 5 वर्ष 5-5 पल्ट फ्रड गरेर छठौँपल्ट फेरि फ्रड गर्न पाइन्छ? ट्रम्पले त बन्द गर भनिदिइसक्यो नि। यो अहिले जति पनि फ्रड गरेको छ USAID पैसाबाट, यो एनजिओबाट, त्यसको सरदार को? कङ्ग्रेसबाट शेरबहादुर, एमालेबाट के अरे ओली हो कि होइन, अर्को माधव, अर्को प्रचण्ड, यी चारजना हुन्। यो चारजना बाहेक राखेर अब सबै 175 275 मध्येमा 271 बाँकी रहन्छ चारजना भएपछि। अब एउटा चाहिँ नेपाली खोज न, त्यो भइसकेपछि के हुन्छ भने बाहिर
271 जनामा एकजना पनि देशलाई माया गर्ने मान्छे छैनौ त।
जो छ एउटाले बोल्नु पर्यो, त्यहीँबाट छाँटिन्छ क्या, छाँटिँदै जान्छ। भाइहरूले जब कुनै पनि म्याच खेल्नुहुन्छ भने सुरुमा 20वटा टिम हुन्छ, तर फाइनल त दुईवटा टिम मात्रै पुग्छ नि त, छटिँदै छाँटिँदै गएर त्यहाँ बहस होस् न राष्ट्रिय के अरे सरकारको, कसको नीति ठिक हुन्छ, कसको चाहिँ प्रेजेन्टेसन फोर्सफुल हुन्छ, दमदार हुन्छ, जसमाथि विश्वास हुनसक्छ, ती विश्वास क्रिएट गर्छ। नभएदेखि कुनै दिन त्यो हाउसबाट बाहिर निक्लिन पाउँदैनन् यिनीहरूले, जनताले पिट्ने भइसके। किनभने अब सनातनी फोर्सले त्यहाँ गएर ठेल्ने भयो, बाढी आउँछ। त्यो सनातनी फोर्सलाई काबुमा राखेर देश बनाउन सक्नुपर्छ। यो फोर्सले देश बनाउँछ। फेरि हामीसँग हेर्नुहोस् न, अब पर्सि शिवरात्रि छ, सबै नेपालीलाई मेरो शुभकामना शिवरात्रिकोमा। हाम्रो आराध्य देव शिव हुन्, पशुपतिनाथ हुन्, हो कि होइन? पशुपतिनाथको कृपाले यस्तो विषम परिस्थितिमा पनि भाइ बिनाले मिडल इस्टबाट बाहिरबाट पठाएको 24-25 खरब रुपियाँ हामीसँग सञ्चित छ। हेर्नुहोस्, उनीहरू बाहिर गएका छन्, तर हरेक महिना हामीलाई 1.5 खरब रुपियाँ पठाउँछन् डलरमा। हामीलाई अमेरिकाको पैसा किन चाहियो? त्यो ट्रम्पको पैसा किन चाहियो? मोदीको पैसा किन चाहियो? सीको पैसा किन चाहियो हामीलाई? हामीसँगै पैसा छ नि, हाम्रै भाइ बहिनीले को खुन पसिना गरेर ल्याएको। फेरि त्यति मात्रै होइन, ती करिब करिब 1 करोड जुन चाहिँ नेपाली हाम्रा भाइ बहिनी बाहिर गएका छन्, तिनीहरू ट्रेन्ड भइसके, स्किल्ड म्यान पावर हो तिनीहरू। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीमा काम गरिराखेका छन् त्यहाँ। अहिलेका 21st सेन्चुरीका चाहिँ मिसिन चलाएर बसेका छन्। अहिलेको 21st सेन्चुरीको डेभलपमेन्ट कस्तो हुन्छ त्यो जानेका छन्। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको आधारले उनीहरू त्यहाँ विकास गर्दैछन्। त्यही टेक्नोलोजी लिएर स्वाट्ट यहाँ पैसा हामीसँग छन्, मान्छे त्यहाँ छन्, त्यो लिएर आएर यो पैसा र ती मान्छे र नेपालमा भएका हामी जस्तालाई बाटो देखाएर अगाडि बढाउन सक्ने एउटा मान्छेको मात्रै जरुरत छ, एउटा नेताको मात्रै जरुरत छ। मैले के भन्छु भने अगर जुन यो महाअधिवेशनको कुरा गरेर शेखर मेचीदेखि महासम्म कुदिरहेछ, यो हुँदैन। शेरबहादुरजी जिउँदो हुन्जेलसम्म उनी प्राइम मिनिस्टर नभइकन, कुर्सीमा नबसिकन यो महाअधिवेशन हुँदैन। 84 भन्दा पहिले हुँदैन। त्यो 84 त शेरबहादुरले देख्न पाउनुहुन्न भन्ने कुरा त अस्तिको इन्डियाले चाहिँ जुन रिजेक्ट गर्यो शेरबहादुरलाई, त्यो किन बुझ्दैन कङ्ग्रेसले? अब शेखरले त्यहाँ हाउसमा उभिएर, बाहिर होइन, यो पार्टी प्यालेसमा होइन, बाहिरको कुनै कार्यक्रममा होइन, हाउसमा, किनभने सरकार बनाउने ठाउँ त त्यो हो नि त। अब कङ्ग्रेस र एमालेको ठुलो पार्टीको पनि दुई तिहाईको सरकार पनि बनाउँदाखेरि पनि संविधान संशोधन हुँदो रहन्छ, देशले आर्थिक निकास पाउँदो रहन्छ भनेर भइसकेपछि अब एउटा राष्ट्रिय सरकार बनाऊ सबै मिलेर र नयाँ चेहरा अगाडि बढाउँ, आउनुहोस् भन्नु पर्यो। मलाई देऊ भन्ने होइन, राजालाई भने जस्तो आउनुहोस् भन्नु। त्यसबाट सबैले विश्वास गर्यो भनेदेखि अगाडि बढ न।
तपाईँले त यो भन्नुभयो, देश समृद्धिका कुरा गर्नुभयो, प्रविधि भित्र्याउने कुरा गर्नुभयो, हामी अन्त्यमा पनि छौँ। तर सरकार कुलमान कि कुलमान बन्दैछ, मन्त्री परिषदको बैठक बस्छ, चर्चाको विषय कुलमान बन्छन्, कुलमानलाई आज हटाउने भोलि हटाउने, सायद कुलमान हट्लान् पनि, फेरि त्यसले अर्को विद्रोहको रूप लिएला, स्थिति त यो हो।
मान्छेको विनाशकाले विपरीत बुद्धि हो यो।
भनेपछि भनेको कुलमानलाई हटाउने कदम भनेको विनाशकाले विपरीत बुद्धितिरै लागेको।
अहिले विपरीत बुद्धि त्यो एउटा कुरा हो, त्यो पापमाथिको अझ पाप हो। अहिले उसमा युक्रेनमा भाइहरूलाई म बताइदिउँ, अमेरिका र रसियाको के अरे अन्डरस्ट्यान्डिङ भइसक्यो। उसले जेलेन्स्कीले सही गर्दैन भने देश छोडेर जा भनिदिइसक्यो, तेरो जरुरत छैन भनिदिइसक्यो। अब नयाँ इन्डिया र चाइना र यो जुन नयाँ वर्ल्ड अर्डर जुन चाहिँ विश्वको चाहिँ नयाँ अहिले रोड म्याप बनेको छ, त्यसमा यिनीहरूले बाधा भए, एमालेका ओली बाधा, शेरबहादुर बाधा, प्रचण्ड बाधा, यो बाधा के अरे माधव बाधा भयो भने तपाईँ हेर्दै जानु, जसरी यो अहिले पुग्यो नि डलर खानेको नाम, यिनीहरूको कहाँ सम्पत्ति छ, हेगमा लगेर ठेङ्गाइदिन्छ प्रचण्डलाई ट्रम्पले, किनभनेदेखि इन्डिया र चाइनाको बोर्डरको कुरा मिलाउनुपर्छ भनेको छ। त्यो मिलाउँदाखेरि हामी बाधा भयौँ भनेदेखि हामीलाई उसले सिद्ध्याइदिन्छ, जसरी जेलेन्स्कीलाई ट्रम्पले के अरे प्रचण्डलाई हेगमा लगेर झुन्ड्याइदिन्छ। शेरबहादुरका कहाँ कहाँ सम्पत्ति छ त्यो सबै मनी लन्ड्रिङ केस लगाएर सिद्ध्याइदिन्छ। ओलीका कहाँ कहाँ छन् त्यो सिद्ध्याइदिन्छ। एमालेका जहाँ कहाँ कहाँ छन् त्यो सिद्ध्याइदिन्छ। यहाँ तपाईँहरूको यो अखबार रङ्गिन्छ, तपाईँहरूका चाहिँ युट्युब रङ्गिन्छन्। जसरी अहिले एकजना के ढकाल भाइ, टङ्क ढकाल भाइले उहाँबाट पठाइराखेका छन्, तपाईँहरू त्यो चिज देखाइराख्नु भएको छ, त्यो ट्रम्पले गरिदिन्छ, इन्डियाले गरिदिन्छ। तर के छ भनेदेखि हामीलाई बचाउने हाम्रो सभ्यता र हाम्रो आस्था हो। त्यसलाई साथ लिएर अगाडि बढ्यो भने 3 करोड नेपालीले मुक्ति पनि मात्रै पनि होइन, हामी इन्डिया सँगसँगै त्यही गाडीमा चढेपछि त इन्डिया जहाँ पुग्छ हामी पनि त पुग्न कर लाग्यो नि त। गाडीबाट चढ्न दिएन भने पो त हामी चढ्यौँ भनेदेखि इन्डिया अगर थर्ड लार्जेस्ट इकोनोमी हुन्छ, के अरे टेक्नोलोजीमा वर्ल्डमा सेकेन्ड हुन्छ भनेदेखि हामी पनि कम विकसित देशबाट विकसित देशमा जाने बाटोमा लाग्छ।
हवस् बस्नेत सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।